स्टार फ्रुट अर्थात् ताराफल एक उष्णदेशीय फल हो जुन स्वास्थ्यका लागि अत्यन्तै लाभदायक मानिन्छ। नेपालमा यसको व्यावसायिक खेती थोरै मात्रामा गरिन्छ, तर यसको राम्रो बजार मूल्य र उत्पादन क्षमता भएकाले भविष्यमा यस खेती लाभदायक हुन सक्छ। Star fruit Bharat, Sri Lanka, Malaysia, Philippines, Thailand, अमेरिकामा प्रचलित छ। यो फल हरियो हुँदा अमिलो र पहेँलो भएपछि गुलियो हुने गर्दछ। भिटामिन सी, फाइबर, एन्टिअक्सिडेन्टले भरिपूर्ण यो फल कम क्यालोरीयुक्त डायबिटिज भएका व्यक्तिको लागि लाभदायक मानिन्छ। यो फल पोटासियम, फस्फोरस, क्याल्सियमको राम्रो स्रोत हो। स्टार फ्रुटका स्वास्थ्य लाभहरू। यसले रोगसँग लड्न सक्ने क्षमतामा वृद्धि गराउँछ। फाइबर धेरै भएकाले पाचन प्रणालीमा सुधार गर्छ र डाइजेसन राम्रो बनाउँछ। कम क्यालोरीयुक्त भएकाले डाइटको लागि उत्तम मानिन्छ। यसले ओजन घटाउन मद्दत गर्छ। पोटासियम र एन्टिअक्सिडेन्टले ब्लड प्रेसर नियन्त्रणमा राख्छ, साथै मुटु स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ। एन्टिअक्सिडेन्टले चम्किलो छाला बनाउन सहयोग गर्छ। स्टार फ्रुटलाई काँचै खान पनि सकिन्छ, साथै यसबाट सलाद, जुस पनि बनाउन सकिन्छ, साथै खाना सजावटको लागि पनि प्रयोग गरिन्छ। यसलाई अचार बनाउने, जुस बनाउने अनि मिठाईमा पनि प्रयोग गरिन्छ। स्टार फ्रुट उष्णदेशीय तथा उपोष्णदेशीय हावापानीमा राम्रो उत्पादन दिने फल भएकाले नेपालको तराईदेखि मध्य पहाडी क्षेत्रमा खेती गर्न सकिन्छ। यसको खेती गर्नको लागि 15 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। यो फलले धेरै चिसो सहन सक्दैन। 5 डिग्री सेल्सियसभन्दा तल जाँदा बिरुवालाई असर गर्न सक्छ। साथै मध्यम वर्षा 1500 देखि 2500 मिलिमिटर आवश्यक पर्छ। यसको लागि राम्रो सिँचाइ भएको दोमट र बलौटे माटो उपयुक्त मानिन्छ। साथै पिएच स्तर 5.5 देखि 6.5 भए राम्रो उत्पादन दिन्छ। यो फल पानी जम्ने ठाउँमा रोप्नु हुँदैन। यो फल बिउबाट र कलमीबाट रोप्न सकिन्छ। बिउबाट रोप्दा ढिलो फल दिने हुन्छ। बिउबाट रोप्दा 5 देखि 7 वर्ष उत्पादन दिनको लागि समय लाग्छ भने गुटी अथवा ग्राफ्टिङ गरेर रोप्दा छिटो फल दिन्छ। गुटी र ग्राफ्टिङ गरेर रोप्दा 2-3 वर्षमा फल दिने हुन्छ। यो फल रोप्ने सिजन भनेको जुन जुलाई वा हिउँदपछि फेब्रुअरी मार्चतिर हो। स्टार फ्रुटको बिरुवा रोप्दा 5 बाई 5 मिटरको दूरीमा राख्नुपर्छ। साथै एक हेक्टरमा करिब 400 देखि 500 वटा बिरुवा रोप्न सकिन्छ। चौडाइ, लम्बाइ र गहिराई 45 बाई 45 सेन्टिमिटरको खाडल खन्नुहोस्। गोबर मल, कम्पोस्ट मल 5 देखि 7 केजी राख्नुहोस्। यसरी मल राम्रोसँग मिलाइसकेपछि बिरुवा रोपेर हल्का पानी हाल्नुहोस्। प्रति वर्ष 10 देखि 15 केजी गोबर मल प्रयोग गर्नुपर्ने हुन्छ। बोट बढ्दै जाँदा मलको मात्रा पनि बढाउँदै जानुपर्छ। वर्षायाममा यसलाई सिँचाइको आवश्यकता पर्दैन भने हिउँद र सुक्खा मौसममा 10-15 दिनको फरकमा एकपटक सिँचाइ गर्नुपर्छ। कलमी गरेको बिरुवाले 2-3 वर्षमै फल दिन्छ भने बिउबाट रोप्दा 5-7 वर्ष लाग्छ। यसको वर्षमा 2 पटक मुख्य फल टिप्ने सिजन हुन्छ। पहिलो सिजन सेप्टेम्बरदेखि जनवरीसम्म हुन्छ भने दोस्रो सिजन अप्रिलदेखि जुनसम्म हुन्छ। जब फल पहेँलो हुन थाल्छ त्यसबेला टिप्न सकिन्छ। प्रति बोट 10 देखि 30 किलोसम्म बोटको उमेर अनुसार फल्ने गर्छ। राम्रो व्यवस्थापन भएमा एक हेक्टरबाट 20 देखि 25 टन उत्पादन गर्न सकिन्छ। नेपालमा सीमित बजार भए पनि भारत, चीन, थाइल्यान्ड, मलेसिया, युरोप जस्ता देशमा राम्रो माग छ। यो स्टार फ्रुटको व्यावसायिक खेती नेपालमा नयाँ सम्भावना भएको खेती हो। राम्रोसँग व्यवस्थापन गरेको खण्डमा एकचोटि लगाइसकेपछि 20 देखि 25 वर्षसम्म उत्पादन दिन्छ।
यदि तपाईँ पनि स्टार फ्रुट खेती गर्न चाहनुहुन्छ भने स्थानीय कृषि विज्ञ वा नर्सरीसँग सल्लाह गर्नुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।